2080 को पुस यता नेपालमा 11,000 भन्दा बढीमा डेंगी संक्रमण देखिसकेको छ भने 6 जनाको मृत्यु भइसकेको छ। लामखुट्टेको टोकाइबाट हुने यो रोगका बिरामी दिन प्रतिदिन बढ्दै गएका छन्। काठमाडौँ, भक्तपुर, ललितपुरका अलावा कास्कीमा अत्यधिक मात्रामा संक्रमित देखिएका छन्। यो रोग कसरी लाग्छ, कसरी जोगिने लगायतका विषयमा कुरा गर्न भक्तपुर जिल्ला अस्पतालका फिजिसियन डाक्टर अमित प्रजापति तथा भर्खरै डेंगी संक्रमित भई स्वास्थ्य लाभ गरिरहनुभएका भक्तपुर स्थित हाम्रा संवाददाता सुन्दर शिल्पकार पनि हामीसँग जोडिनु भएको छ। सुरुमा हाम्रा संवाददाता सुन्दर शिल्पकारसँग जोडिन्छौँ। सुन्दरजी, तपाईँ भर्खरै डेंगीबाट संक्रमित भएर निको हुनुभएको छ, आफ्नो अनुभव सुनाइदिनुहोस्। यो डेंगी लागिसकेपछि कसरी सचेत हुनुपर्छ, कस्ता सावधानी अपनाउनुपर्छ?
विनयजी, पक्कै पनि डेङ्गु मलाई 2 साता अगाडि यो भदौ 26 गते डेङ्गु सङ्क्रमण पुष्टि भएको थियो। 24 घन्टा ज्वरो आइसकेपछि तत्कालै म इमर्जेन्सी सेवा लिन भक्तपुर अस्पताल पुगेँ। त्यहाँको 2 घन्टापछि मेरो रगतमा डेङ्गु सङ्क्रमण पुष्टि भइसक्यो। त्यसपछि डेङ्गु सङ्क्रमण पुष्टि भइसकेपछि चिकित्सकको सल्लाह अनुसार नै मैले घरमै बसेर उपचार सेवा सुरु गरेँ। उहाँहरूको भनाइ अनुसार नै मैले मात्रामा झोलिलो पदार्थहरू खाने, ज्वरो आएमा सिटामोलहरू खाने, एन्टिबायोटिकहरू खाने गरिरहेँ र उहाँहरूले चाहिँ एक दिन बिराएर अस्पतालमा फलोअपको लागि आउनुहोस् है भने बमोजिम नै म दिन बिराएर फलोअप जान्थेँ। र मेरो यो डेङ्गु सङ्क्रमण पुष्टि भइसकेपछि प्लेटलेट्स चाहिँ निरन्तर ओह्रालो लाग्ने क्रम जारी थियो। निरन्तर दैनिक 6-6 हजारको दरले चाहिँ मेरो प्लेटलेट्स 5 दिनसम्म लगातार घट्यो। त्यसपछि चिकित्सकले औषधिहरू सेवन गरेर उहाँहरूको सल्लाह अनुसारै उपचारहरू गरे। एक हप्तापछि बल्ल मेरो प्लेटलेट्सहरू अलिअलि सुधार हुन थाल्यो। त्यस क्रममा प्लेटलेट्स डेङ्गु सङ्क्रमण भएर प्लेटलेट्स घट्दाखेरि चाहिँ जिउ पुरै दुख्ने, घाँटी पुरै टन्सिलहरू बढ्ने, जोइन खुट्टाका जोइनहरू दुख्ने, ज्वरो घट्दै नघट्ने लगायतका समस्याहरू थिए। बिस्तारै शरीरलाई शिथिल बनाउँदै जाने, कमजोर बनाउँदै जाने कुराहरू पनि भयो। राति निन्द्रा नलाग्ने कुराहरू पनि भयो। त्यसपछि उपचारकै क्रममा मैले एक दिन बिराएर रगतहरू परीक्षण सुरु गराइसकेपछि प्लेटलेट्सहरू अलिअलि सुधार उन्मुख भयो। त्यसपछि चाहिँ बेड रेस्ट गर्दै मैले डेङ्गु सङ्क्रमणबाट मुक्ति पाएँ। अहिले पनि हल्का कमजोर चाहिँ छ, तर पनि हिडडुल गर्न, काम गर्न चाहिँ अहिले मजाले सक्छु। डेङ्गु सङ्क्रमण भएका बिरामीहरूले चाहिँ मजाले डाक्टरको सल्लाह बमोजिम उपचार गराउन पनि मेरो सुझाव छ। किन भन्दाखेरि ज्वरो लाग्यो, ज्वरो आयो भनेर सिटामोल मात्र खाएर बस्नु।
हुन्छ, तपाईँकोमा म फेरि आउँछु सुन्दरजी। डाक्टर अमितजीतर्फ लागे। भक्तपुरमा डेंगी संक्रमणको पछिल्लो अवस्था कस्तो पाउनु भएको छ तपाईँले? अमितजी,
अहिलेको अवस्थामा विगत 3 महिनादेखि हामीसँग हाम्रो अस्पतालको हेरिरहेका छौँ। श्रावण महिनामा हामीसँग जम्मा 6 जना बिरामी हामी डेङ्गुको भर्ना गरेका थियौँ भने श्रावणबाट भदौ पुग्दाखेरि चाहिँ भदौमा करिब 30 जना हामी बिरामी हामीले डेङ्गुका भर्ना गरेका थियौँ। असोजमा अहिले भर्खरैसम्म आइपुग्दा 13 जना छन्। यसै गरी हामीसँग टेस्ट गरेका मध्येमा हामी पोजिटिभ कति आयो त भन्दाखेरि चाहिँ NS1 positive जुन हामी भन्छौँ, NS1 positive भएका हामीसँग श्रावणमा 13 जना, भदौमा 108 जना र असोज 76 जना, यतिजना चाहिँ हामीसँग NS1 छन्। टोटल गरेर 197 जना चाहिँ NS1 positive छन्, 11 जना एन्टिजेन पोजिटिभ छन्। यसै गरी हेर्ने हो भने चाहिँ हामीसँग 200 प्लस चाहिँ पोजिटिभ भएका छौँ। अहिलेको अवस्था यो हामी यो भक्तपुर अस्पतालको डाटा मात्रै हो। यो बाहेक हामीसँग अब अरू ठाउँको प्राइभेट सेक्टरका डाटा, पब्लिक हामीसँग विभिन्न अस्पतालहरू छ, नगर अस्पताल, त्यहाँको डाटासँग हामी कम्बाइन चाहिँ हामीले गरेका छैनौँ। र यसो हेर्दाखेरि यो 2-3 महिनाको अन्तरालमा चाहिँ डेङ्गुको सङ्ख्या हामीसँग भक्तपुर जिल्लामा चाहिँ बढिरहेको देखिन्छ।
अब डेंगीबाट बच्न अपनाउनु पर्ने सतर्कताहरू के हुन्? यसबाट कस्ता मानिसहरू बढी जोखिममा पर्ने गर्दछन्?
डेङ्गु विगत केही दशकदेखि वर्षदेखि नै भनौँ अथवा यो लास्ट डेकेडदेखि भनौँ, डेङ्गुको महामारी पटक पटक विभिन्न यो 2-3 वर्षको अन्तरालमा भइ नै रहेको छ।
योभन्दा 2 वर्ष अगाडि पनि एउटा ठुलो महामारीको रूपमा पनि डेङ्गु आएको थियो। अहिले पनि त्यही अन्तरालमा त्यही अनुरूपमा चाहिँ हामीसँग डेङ्गु बढ्छ कि त्यो बढ्छ कि भन्ने एउटा आकलन चाहिँ छ। तसर्थ हामी केही 2 वर्ष अगाडि पनि केही कुराहरू डेङ्गु आउँदाखेरि केही कुरा सिकिसकेका छौँ भने अहिले पनि यो बढिरहँदाखेरि चाहिँ कसरी आफू पनि बस्ने र आफूबाट अरूलाई कसरी नसार्ने भन्ने कुरामा चाहिँ एकदमै धेरै हामी फोकस हुनु जरुरी छ। डेङ्गुलाई बचाउनलाई धेरै जसो एकदमै इफेक्टिभ वे भनेको चाहिँ हाम्रो यो घर जुन हामी हाउस होल्ड लेभलमा गर्छौँ, जे हामी गर्छौँ त्यही नै एकदमै इफेक्टिभ। के हो त भन्दाखेरि डेङ्गु भनेको हामी एउटा भाइरल ज्वरो हो। डेङ्गु केले सर्छ त भन्दा डेङ्गु भाइरसले। कसरी सर्छ त भन्दाखेरि डेङ्गुलाई लामखुट्टेको टोकाइबाट सर्छ भनेपछि त्यो लामखुट्टेको टोकाइ कसरी हुन नदिने, लामखुट्टेको ग्रोथ कसरी हुन नदिने, त्यो कुरालाई हामीले मध्यनजर राखेर केही स्टेप्सहरू हामीले अपनाउन विभिन्न यो हामी यहाँ आएका बिरामीहरूलाई पनि सल्लाह पनि दिन्छौँ। आजकल टेलिभिजनमा पनि रेडियोहरूमा पनि यो प्रशस्त रूपमा हामी सुन्दै आएका छौँ। डेङ्गुबाट कसरी बच्ने त एडिस भन्ने मस्किटो हुन्छ, लामखुट्टे हुन्छ। यो एडिस मस्किटो चाहिँ एकदम सफा पानीमा यसले अन्डा पार्ने गर्छ। त्यहाँबाट चाहिँ डेङ्गु सार्ने हाम्रो एडिस मस्किटो त्यहीँबाट मल्टिप्लाई गर्छ, त्यही गरेर हुर्किने गर्छ। तसर्थ सबैभन्दा पहिलो काम चाहिँ हामीले यो सफा पानी स्टोरेज गरेको ठाउँमा चाहिँ कसरी रहन नदिने त भन्ने कुरामा ध्यान पुर्याउनुपर्छ। कहाँ कहाँ बस्छ त भन्दा जस्तै हामीले घरमै पनि यो भक्तपुरमा भन्नुपर्दाखेरि अब धेरै जसो ठाउँमा पानीको अभाव छ, भक्तपुरमा पनि पुरै उपत्यकामा पनि त्यस्तै छ। पानीको अभाव भएको कारणले चाहिँ हामी धेरै जसो चाहिँ बाटामा, ड्रममा, बकेटमा पानी स्टोर गरेर राख्छौँ, जुन चाहिँ एउटा लामखुट्टे ब्रिड गर्नेलाई एकदमै एप्रोप्रिएट ठाउँ चाहिँ बन्न जान्छ। त्यसै गरी हामी बाहिर राखेको यो फाल्नलाई राखेको कन्टेनरहरूमा, गमलाहरूमा, गमलाको प्लेटहरूमा, बाहिर एकदम वेस्टेज रूपमा राखेको टायरहरूमा जुन पानीहरू राखेका हुन्छौँ, त्यो पानी चाहिँ लामखुट्टेले ब्रिड गर्ने ठाउँ नै त्यही हो। यदि त्यो ठाउँ नै हामीले हटाउन सक्यौँ भने त लामखुट्टेको पपुलेसन नै बढ्दैन। भनेपछि सबभन्दा मेन उपाय चाहिँ हामीले क्लिन वाटर जुन छ, सफा पानी चाहिँ यो ठिक्रिएर जम्मा भएर बस्ने ठाउँ चाहिँ हामीले हटाउनुपर्छ। त्यो गर्ने चाहिँ हामीले आफ्नो घरबाट आफैले हो। त्यो कसरी गर्ने त भन्दाखेरि एभ्रिडे गर्न सधैँ गर्न चाहिँ सम्भव हुँदैन। एटलिस्ट हप्ताको एक दिन चाहिँ हामीले टाइम दिएर यस्ता यो सोर्सहरूलाई चाहिँ हामीले यी ठाउँहरू हटाउन सक्यो भने सबैभन्दा राम्रो यो प्रिभेन्सनको उपाय चाहिँ बच्नबाट बस्ने उपाय चाहिँ यो हुन जान्छ। यो बाहेक हामीसँग अरू केही केमिकल उपायहरू पनि छन्, बायोलोजिकल उपायहरू पनि छन्। त्यो चाहिँ हामी जनमानसको लेभलबाट अलिकति सकिँदैन। त्यो बाहेक चाहिँ हामीले आफूलाई यदि टोकिसकेपछि या भनौँ टोक्न नदिन के गर्ने त भन्दाखेरि लामखुट्टेको टोक्न नदिन हामीसँग विभिन्न उपायहरू छन्। सबैभन्दा राम्रो उपाय भनेको चाहिँ सधैँभरि लामखुट्टे टोक्ने समय भनेको बिहान दिउँसो पख हो। त्यो समयमा चाहिँ हामीले फुल स्लिभ्स भएको, यो पुरा बाहुला भएको खुट्टामा यो हातमा कभर गर्ने लुगाहरू चाहिँ लाउनुपर्छ। सर्टहरू प्यान्टहरू चाहिँ कभर लगायो भने चाहिँ हामी लामखुट्टे टोकाइबाट बच्न सक्छौँ। यो बाहेक चाहिँ हामीले घरको झ्यालहरूमा, ढोकाहरूमा स्क्रिनहरू नेट राख्ने भन्छौँ। त्यसले गर्दा पनि बाहिरको लामखुट्टे चाहिँ भित्र आउन नदिने, त्यो पनि हुनसक्छ। भने अर्को एउटा उपाय भनेको चाहिँ हामीले झुल राखेर सुत्ने। अनिवार्य रूपमा यो मौसममा चाहिँ हामीले झुल राखेर सुत्यौँ भने टोकाइबाट बच्न सक्छौँ। र अहिले बजारमा हामीसँग यो लामखुट्टे रिपेलेन्ट भन्छ, जुन चाहिँ एउटा औषधि जस्तो केमिकल औषधि भनौँ, औषधि हुन्छ जुन लगाएपछि चाहिँ लामखुट्टे चाहिँ आएर टोक्दैन भन्ने खालको छ। त्यो पनि एउटा केही हदसम्म त्यसले पनि उपाय, त्यसले पनि हेल्प गर्न सक्छ। सो सबैभन्दा उत्कृष्ट उपाय मैले भने जस्तै यो ठिक्रिएर रहेको पानी जम्मा, सफा पानी जम्मा हुन नदिने, त्यो आफ्नो घरबाट होस्, आफ्नो संस्थामा होस्, अस्पतालमा होस्, सबैतिर एटलिस्ट हप्ता एक दिन हामीले दिएर यी सोर्सहरूलाई हटाउन सक्यौँ भने त्यो उत्कृष्ट हुनेछ। त्यो बाहेक आफूलाई टोक्नबाट बस्ने र डेङ्गु भइसकेपछि नै आफूलाई टोकेको।
अमितजी, अब यो डेङ्गी कसरी सङ्क्रमित हुन्छन् भन्ने कुरा त बताइसक्नुभयो। सङ्क्रमित बिरामीले खानपानमा कस्ता सावधानीहरू अपनाउनुपर्छ?
हजुर, डेङ्गु एउटा भाइरल इन्फेक्सन हो, जुनको यो कसैलाई सामान्य ज्वरोले आएर ठिक हुन्छ भने कसैलाई एकदमै सिभियर पनि हुनसक्छ। यस्तो बेला चाहिँ हामीले खानपानमा ध्यान दिनुपर्ने कुरा भनेको डेङ्गु उपचार भनेको एउटै मात्र कुरा भनेको पानी हो। शरीरमा प्रशस्त रूपमा पानी हुन पर्दछ। त्यही भएर फर्स्ट थिङ चाहिँ फ्लुइड भन्छ हामी। पानी होस्, जुस होस्, दालको रस होस्, जसरी भए पनि हामीले शरीरमा चाहिँ पानीको कमी हुन दिनु हुँदैन। यो कुरा भयो। त्यसको लागि हामी घरमै बसेर यदि सामान्य ज्वरोमा आएको छ भने घरमै बसेर प्रशस्त पानी खानुपर्छ। त्यही गरेर हामी जुसहरू, अरू पनि दालका रसहरू, गेडागुडीका रसहरू पनि खान सक्छौँ। भने यो बाहेक चाहिँ यदि ज्वरो छ, एकदमै जिउहरू दुख्ने, टाउको दुख्ने पनि छ भने चाहिँ हामी यसको लागि चाहिँ हामीले प्यारासिटामोल दिने गर्छौँ। प्यारासिटामोल हामीले एक चक्की 6-6 घन्टाको अन्तरालमा हामी खान सक्छौँ।
यति खाँदा चाहिँ धेरै जसोलाई पर्याप्त हुन्छ। यो बाहेक चाहिँ खानपिनमा चाहिँ अरू के नखाने त भन्दाखेरि चाहिँ हामीले बजारमा अब हामीले विभिन्न यो अरू औषधिहरू पनि खाने गर्छौँ, जस्तै एनएसएड्स भन्छौँ भन्दाखेरि, जस्तै हामी कमनली भाषा भन्दाखेरि हामीले आम जनतामा चाहिँ फ्लेक्जन भनेर खाइरहेको हुन्छ, ब्रुफिन भनेर खाइरहेको हुन्छ। त्यो चाहिँ एनएसएड्स भन्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि डेङ्गीमा आफै पनि यो ब्लिडिङ हुने, रगत बग्ने चान्स बढी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यसले झन् यस्तो बिरामीमा चाहिँ अझ ब्लिडिङ गराउने चान्स चाहिँ बढी हुन्छ। त्यही भएर यस्ता औषधिहरू चाहिँ सकेसम्म हामी प्रयोग गर्दैनौँ। एउटा कुरा त्यो। अरू खानपिनमा यही खानुपर्छ खानु हुँदैन भनेर यस्तो धेरै स्ट्रिक्टली छैन। मेन फोकस भनेको हाम्रो पानी र सिटामोल।
अब यसको प्रभाव लामो समयसम्म रहिरहन्छ भनिएको छ। अब यो कस्तो प्रभाव रहन्छ र कारण के हुन्छ? लामो समयसम्म यसको प्रभाव रहिरहनु पर्ने कारण के हुन्छ?
यो आवाजै सुनिनँ हजुर, प्रश्न सुनिनँ।
डेङ्गी सङ्क्रमित भइसकेपछि यसको प्रभाव लामो समयसम्म रहिरहन्छ, यो कस्तो प्रभाव रहन्छ र यो लामो समयसम्म प्रभाव रहनुपर्ने कारण के हो?
डेङ्गीको प्रभाव भन्नुपर्दाखेरि अघि हजुरले एउटा सोध्नु क्वेसन पनि कस्ता मानिसहरू चाहिँ बढी जोखिममा हुन्छन् भनेर हजुरले भन्नुभएको थियो। यस सम्बन्धमा पनि धेरै जसो चाहिँ डेङ्गी अब विभिन्न हरेक मानिसमा फरक पर्छ, स्टेजिङ कस्तो हुन्छ, कतिसम्मको सिभियर हुन्छ, स्टेजिङ हुन्छ। त्यसमध्येमा चाहिँ हामीले अलिकति इम्युनो कम्प्रोमाइज हुन्छ, जुन रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू, जस्तै सुगर भएका व्यक्तिहरू, मृगौलाका बिरामीहरू अनि वयस्क हामी वृद्ध वृद्धाहरू, उहाँहरूमा चाहिँ बढी जोखिम हुने, डेङ्गी भइसकेपछि यसको जोखिम यसले गराउने कम्प्लिकेसनहरू जुन भन्छ हामी, त्यो बढी हुने सम्भावना चाहिँ हुन्छ। अब डेङ्गु एउटा भाइरल ज्वरो मैले भनिसकेँ र डेङ्गु भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसको इफेक्टमा चाहिँ रिकभरी फेज भन्छ हामीले। सुरुमा फेब्राइल फेज ज्वरो आउँछ, त्यसपछि 3-4 दिनको ज्वरोपछि एउटा बिचको फेज हुन्छ जुन चाहिँ क्रिटिकल फेज भन्छ, जहाँ चाहिँ मान्छेको अवस्था बिग्रिन पनि सक्छ, अर्ग्यानहरू ड्यामेज पनि हुनसक्छ, ड्यामेज भन्नाले अरू अर्ग्यानमा इफेक्ट गर्न सक्छ, मृगौला, कलेजो आदि इत्यादि। भने त्यसपछिको फेज चाहिँ रिकभरी फेज भन्छ, जुन चाहिँ हामीले एराउन्ड आफ्टर 1 विक जस्तो भन्छौँ, एक हप्ता जतिपछि 5 to 7 days पछिको समयलाई रिकभरी फेज भन्छौँ। त्यो रिकभरी फेजमा चाहिँ आलस्य हुने, ज्यान गले जस्तो हुने, मासुहरू दुख्ने, जुन शरीरमा रातो खालको डाबरहरू आउने, चिलाउने डाबरहरू आउने, यस्ता अब लक्षणहरू चाहिँ रिकभरी फेजमा हामी धेरै जसो बिरामीहरूमा देखिरहेका हुन्छौँ। र यो अवस्थामा पनि हामीले यो अब रिकभरी फेज धेरै जसोलाई एक हप्तादेखि 10 देखि 12 दिन भनौँ, त्यो फेजमा चाहिँ मान्छे रिकभर हुन्छन् धेरै जसो बिरामीहरू। जो चाहिँ रोगसँग लड्ने क्षमता कम भएका बिरामीहरू, वयस्क, बच्चा अनि अरू यो भन्दा चाहिँ सुगर र मृगौला बिरामीहरूमा चाहिँ यो अलिकति लामो समयसम्म रहने गर्दछ। र यो भयो। र यो रिकभरी फेजमा चाहिँ क्रिटिकल फेज कटिसकेपछि त्यति धेरै हामीलाई डेन्जर, त्यति धेरै खतरा चाहिँ यो रोगबाट हुँदैन। लामो समय थोरै लागे पनि, जस्तै हाम्रो केही वर्ष अगाडि जुन कोभिडमा भयो, कोभिड पनि कति मान्छेलाई थोरै समयमा ठिक हुने गर्थ्यो भने कति मान्छेलाई महिनौ दिनसम्म पनि बेडमै बस्नुपर्ने अवस्था पनि थियो। भनेपछि त्यो भाइरल फिभरमा लामो समय रहन सक्ने सम्भावना पनि छ। यो चाहिँ मान्छेको आफ्नो बिरामी जुन रोगसँग लड्ने क्षमता छ त्यसमा फरक पर्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो भक्तपुर संवाददाता सुन्दर शिल्पकार र भक्तपुर जिल्ला अस्पतालका फिजिसियन डाक्टर अमित प्रजापति। डेङ्गी संक्रमणको जोखिम र अपनाउनु पर्ने सावधानीहरू के के हुन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।